को जान्दिन तिम्रो पूजा पाठ ध्यान, प्रभु म गर्छु शिरले प्रणाम। नारायण जगतका धनी जता गए पनि लीला जगतका धनी यस्तो निश्चय यस्तो उत्तर पाई निश्चय गरी गङ्गाजीका तीरमा गई कल्पसन बाँधी नेत्र चिमली राजा बसे ध्यानमा। तिनको त्रियादेखि अगाडि ऋषि अगाडि आई लागे भन्न तहाँ कोमल वचनले बोलाउँदै त्यो घरे। नारायण लागे बोलाउन ए हेर लौ। त्यसै बेला उसरमा लागे बोलाउन, उसरमा लागे बोलाउन। नारायण राजन तिमीदेखि खुसी बहुत इच्छा भएको वर मागिदेऊ तिमीलाई दिन्छु अहिले के माग्न इच्छा छ र। यस्ता बात सुनिसकी वरुणको राजा हरिश्चन्द्रले माग्छु छोरो भनेर त्यस बखतमा सामनेमा जाँदा भए। नारायण गर्छन् सोधानी गर्छन् त्यसै बेला उसरमा गर्छन् सोधानी, बेला उसरमा गर्छन् सोधानी। नारायण छोरो छैन मलाई ए वरुणजी छोरो दिनुहोस् भनी। यस्ता बात सुनिसके नृपतिको भन्छन् ऋषिले पनि। छोरो त तिमीलाई छैन नृपते साँचो बताए तर छोराको मुख मात्र हेर्दछौ भने एउटा प्रतिज्ञा गर। नारायण सक्छौ दिनलाई हरे राम सक्छौ। नमर्छौ कि खाली छोरो काटी बली सक्छौ, नमर्छौ कि खाली छोरो काटी बली सक्छौ दिनलाई। नारायण त्यही बालक यज्ञमा बलि गरी दिन्छौ भने कुरो सुन्दा मनमा गुन्दा परे मूर्खैमा, कुरो सुन्दा मनमा गुन्दा परे मूर्खैमा। नारायण भनिरहेको छु अहिले छोरो काटी मैले गरेर तर मैले सामनेमा देखेको थिएन, हजुरहरूलाई आज मैले देख्न पाएँ, मेरो ठुलो भाग्य रहेछ। र यो गरेर हाम्रो बहिनी राधिका हमाल बहिनीलाई पनि मेरो तर्फबाट धेरै धेरै मिन गरेर दर्शन छ। हाम्रा गुरुहरूलाई पनि यो दर्शन गर्दै नारायण बिदा हुँ आजलाई, हरे राम बिदा हुँ बिदा हुँ आजलाई, हरे राम बिदा आजलाई। छोरी पनि फाट्यो घामले डाँडा काट्यो बिदा हुँ आजलाई। छोरी पनि फाट्यो घामले डाँडा काट्यो बिदा हुँ आजलाई। राम
नारायण। हजुर, धेरै धन्यवाद छ कुमारी गाल।
मन भो अति मैलो यो मनुवा, यो मन भो अति मैलो।